नमस्ते, आफ्टर लङ टाइम मेरो दाजुभाइ दिदीबहिनीहरू अनि मेरो काका काकी भतिजहरू, ए भतिज त छैन, सबैजनालाई स्वागत छ, welcome छ मेरो केवाई लिगेसी युवराज युट्युब च्यानलमा।
होइन बेटा,
आज चाहिँ एकदम गजबवाला चस्मा लगाइदिइहालौँ, एकदम स्पेसलवाला भिडियो हामीसँग, हामी तपाईँहरूको माझ चाहिँ म लिएर टक्क तपाईँहरूको माझ आउँदैछु होइन।
चाबी राखेको
तपाईँहरू सबैजनालाई एकछिन है वेट है, म तपाईँहरूलाई यसो सम्मान गर्छु। ल, तपाईँहरूलाई एकदम सम्मान छ, स्वागत छ मेरो केवाई लिगेसी युवराज युट्युब च्यानलमा। यो लगाएर तपाईँहरू सबैजनालाई स्वागत छ है। यो मालासहित, ज्वालामुखीको मालासहित, सम्मान मेडलसहित आज हामी यस्तो स्पेसल ठाउँमा जाँदैछौँ। मसँग हुनुहुन्छ काका, हामी दुवैजना स्पेसल तरिकाले टुक्क हामी धादिङ गोर्खाको एकदम खतरा ठाउँमा जाँदैछौँ होइन।
बिचरा बाटोमा देखाउँछौँ, खोलामा जान्छ हामी अहिले।
सबै कुराहरू बाटोमा देखिन्छ, हामीसँगै रहनु होला होइन। लट्स अफ लभ सबैजनालाई। धेरै पछि मेरो चाहिँ एउटा मोटो भ्लग बन्दैछ भनौँ न होइन। अनि त्यही हो, चाबी भेटिएन बाइकको।
त चाबी छैन बेटा,
त्यस पछाडि
त्यहाँ छैन क्या,
मेरो मोटो भ्लगमा चाहिँ ए यो ज्याकेटको पकेटमा रहनु होला है भन्दै चाहिँ हामी अहिलेलाई फेरि देखाउँदै जान्छ।
तैँले त्यो बकेटमा हालेको
Let's see, मैले चाहिँ मेरो चाहिँ हेलमेटमा चाहिँ गोप्रो सेट पनि गरिसकेँ। अब चाहिँ मेरो काका निस्किसक्नुभयो अगाडि, म पनि निस्किनु पर्ने हुन्छ। हामी चाहिँ टक्क लाएर बिहानको यतिखेर चाहिँ अहिले 7 बजेको छ, 7 बुटुङडुङ लाइट अफ गरियो, अँधेरो छ, 7 बजे। अब यसरी हेलमेट सेटअप गरियो, हामी निस्किन लागेको, अब निस्किन्छौँ है। बाहिर अलिकति कुहिरो कुहिरो लागिरहेको, अँधेरै छ नि त।
अब जुत्ता सुत्ता लगाइन्छ, त्यसपछि हटिन्छ।
हामी त राति 6 बजे हिँडेको, ए 3 बजे हिँडेको भन्नु गएन, यस त्यही हो।
हाम्रो यात्रा सुरु हुन्छ धादिङको खुमल्टारी भन्ने ठाउँबाट। हामी आज एकदमै टाढा, हामीबाट टाढा गोर्खा दरबारसम्मको यात्रा देखाउँदैछौँ तपाईँहरूलाई हाम्रो भिडियोमा। हामी दुईजना छौँ, काका र भतिज। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। अफरोडको बाटो, एकदमै हिलो बाटो अनि बर्खाको समय र रमाइलो यात्रा सँगै तपाईँहरूलाई अगाडि लिएर जाने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीसँगै रहनुहोला।
अनि हामीले चाहिँ हाम्रो यात्रा पक्रिसकेको छ।
बाटो
हामी चाहिँ एकदम बाटो बवाल अफरोड छ, बाटो पनि थाहा छैन।
बाटो पनि थाहा छैन,
फर्स्ट टाइम हामी काका भतिज नै फर्स्ट टाइम जान्ला हो होइन। अब काका त झन् जाने कुरै भएन, म यहीँ भएको मान्छे नि पहिलोचोटि जाँदै हो।
हामी दुवैजना काका भतिजको यात्रा यो पहिलो पटक थियो। यात्रा यानि कि गोर्खा दरबारसम्मको यात्रा पहिलो पटक थियो। हामी बाटोमा भेटिनु भएको बुढो बुवा अनि आमाहरू सबैजनासँग बाटोको बारेमा सोध्दै र गाउँको बारेमा सोध्दै सोध्दै यात्रालाई अघि बढायौँ। यसै गरी हामी अहिले देखिरहेको दृश्य बुवासँग कुरा गरिरहेको गोर्खाको माझीटार भन्ने ठाउँमा हो।
जाने कहाँबाट?
गोर्खा जाने कहाँ हो?
गोर्खा जाने
गोर्खा जाने त दुईपट्टिबाट छ बाबु, यतापट्टिबाट कस्तो बनाएको छ बाटो बनाउनु थालेछ, बाटो छिरेको छिरेको छैन। त्यो जग्गा बैखोला तरेर उकालो लाग्ने ठाउँ।
त्यहाँबाट उकालो लाग्ने ठाउँ छ,
नजिक कताबाट पर्छ बुवा?
नजिक त यता पर्छ, छिटो।
यतैबाट हो।
यताबाट पर्छ।
छिटो पर्छ, यता त घुमेर जानु।
हाम्रो भिडियोमा देखाइरहेको बुवाको भनाइअनुसार एकातिर जाने बाटो सजिलो भएको र अर्कोतिर जाने बाटो अप्ठ्यारो भएको कारणले बुवाले भनेअनुसार हामीले सजिलो बाटोतर्फ जाने निर्णय गऱ्यौँ र सोही अनुसार हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ।
गोर्खा जाने यताबाट होइन? ल धन्यवाद, धन्यवाद। राइडर ल लाग्यो हामी, अब थाहा छैन, सोध्दै सोध्दै ओ
अब हामी कहाँ छौँ
पुरा
यति नै हो
अनि गाडी चाहिँ गाडी छ बर्खा। त्यस पछाडि बाटो चाहिँ अगाडि एकदम डेन्जर छ होइन। मलाई त केही भएन, राइडरलाई चाहिँ आपदै छ यार। यत्रो यस्तो हिलो छ, गयो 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 यार। ल म अब त म भएको भए चाहिँ पहिला होइन, पहिला पुरै भाँडोले नापेर म भएको भए चाहिँ पहिला पुरा भाँडोले गहिरो नापेर अनि बल्ल चलाउँथ्यो होला।
यात्रा गर्दै जाँदाखेरि एकदमै सुन्दर दृश्य अनि मनमोहक दृश्य हाम्रो अगाडि फेला पर्यो। सालै साल अनि हरियाली वनजङ्गलको साथमा हामी बाउसराको यात्रा आरामदायी भइरहेको थियो। तर के गर्नु, अफरोडको यात्रा सजिलो त पक्कै पनि थिएन। साँच्ची अफरोडको यात्रा मात्रै होइन क्यारे, यतिखेर हाम्रो यात्रा एकदमै हिलो बाटो अनि एकदमै चिप्लो बाटोसँग भइरहेको थियो। जोखिम मोलेर जोखिमयुक्त बाटोमा हामीले यात्रा गरिरहेका थियौँ। हामी पुग्नुपर्ने धेरै टाढा थियो, लामो यात्रा थियो, तर हामी आरामले आफूलाई शान्त राख्दै यस्तो देखिरहेको बाटोसँग जुझ्दै लड्दै अगाडि बढिरहेका थियौँ। हामी अझै पनि यात्रारत नै छौँ।
बाटो अनि
उकालो बाटो पानी ओह्रालो ओह्रालो।
त्यही माथि पुरा पानीले खोलेर बुढी गण्डकी जलविद्युत आयोजनै बनाएर छ खाल्डा खाल्डामा ड्याम होइन। पुरै यो बर्खाको समय हामी चाहिँ हिँडेछौँ, तर पुगिन्छ
तपाईँले उहाँ जस्तो लागेन, लयटी बिन्द्र सैन जस्तो लागेन? नमस्कार है। अनि हामी पनि आउँछौँ रे काकीहरूले।
हामी चाहिँ यतिखेर गोर्खा जिल्लाको मैरुङ भन्ने स्थानमा पुगिसकेका छौँ। मैरुङ देखिएको यो विद्यालय अनि त्यहाँको गाउँ रहेको छ। यहाँ बाटो साँघुरो छ, यात्रा गर्दा सजग भएर यात्रा गर्नुपर्ने अनि बाटोमा कुकुर कुखुराको एकदमै लर्को। त्यही पनि हामी सोध्दै सोध्दै बाटोमा देखिएको मान्छेहरूलाई सोध्दै सोध्दै आफ्नो यात्रालाई अगाडि बढाइरहेका थियौँ। यात्रा आजसम्म अहिलेसम्म एकदमै एकदमै रमाइलो भइरहेको थियो। काका भतिज साथी जस्तै रमाइलो गर्दै यात्रालाई अगाडि बढाइरहेका थियौँ।
हामी चाहिँ मैरुङ पुग्यो गाइज। मैरुङ यतिखेर होइन, टक्क लाएर मैरुङ 8 दाजु, मैरुङ 8 नम्बरमा पुगिसक्यो। यो गाउँ चाहिँ यतातिर ठुलो गाउँ रहेछ, तर यो बर्खा भएको भएर, ओहो स्कुल बर्खा भएको भएर अलिकति यो पुरा कुहिरो स्कुलै हो कि वार्ड हो कि घर हो कि ए मैरुङ अस्पताल होला हौ, माध्यमिक विद्यालय रहेछ यार।
हामीले मैरुङ भन्ने ठाउँबाट यात्रालाई अगाडि बढाउँदै बढाउँदै कुहिरोसँग रमाउँदै हरियाली जङ्गलसँग रमाउँदै अनि बाटोमा देखिएको कुकुर अनि बिरालो अनि यस्तै यस्तै जङ्गली जनावरहरूसँग रमाउँदै फेरि अगाडि हाम्रो यात्रा सुरु भयो। तपाईँहरूलाई अहिलेसम्मको भिडियो कस्तो लागिरहेको छ? मलाई त एकदमै रमाइलो लागिरहेको छ। पक्कै पनि तपाईँलाई पनि अहिलेसम्मको भिडियो एकदमै रमाइलो लागिरहेको होला। हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ अनि तपाईँलाई हामीले हाम्रो यात्रा कस्तो रह्यो भनेर जानकारी गराइरहेका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि मेरो केवाई लिगेसी युवराज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने let's do it, subscribe my YouTube channel.
होइन। हामी जानुपर्ने हो पारी हो कि जस्तो लाग्यो क्या। काहीँ देखिने यार, नेपालै यति हो कि जस्तो लाग्छ, त्यो हुस्सो लागेर होइन। यो चाहिँ के सामुदायिक वन हो कि क्या, पुरा घेरबार छ त। यस्तोमा हिँड्दाखेरि के हुन्छ? गेडागुडी।
हामी त हाम्रो यात्रालाई अगाडि बढाउँदै बढाउँदै गर्दाखेरि हामी त धेरै टाढा पुगिसकेछौँ। हामीले तपाईँहरूलाई अहिले देखाइरहेको दृश्य हो बुङकोट, यानि कि गोर्खाको बुङकोट। ओहो, थाहै भएन है। अब हामी केही समयमा गोर्खा दरबार पुग्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला है त।
मैले चाहिँ त्यहाँ यो ठाउँ ए बुङकोट बुङकोट भने जस्तो लागिरहेको थियो, फेरि के भने जस्तो लाग्यो। बुङकोट रहेछ। हामी चाहिँ शहीद लखन गाउँपालिका बुङकोट भन्ने ठाउँमा यतिखेर चाहिँ पुगिसकेको छ। देखिएको ठाउँहरू चाहिँ अनि त्यस पछाडि मेरो डाइलेक्ट त बोल्नै बाँकी रहेछ क्या। अनि त्यस पछाडि हामी चाहिँ शहीद लखन गाउँपालिकाको बुङकोट भन्ने ठाउँमा चाहिँ पुगिसकेको छ। यात्रु प्रतीक्षालय, यहाँनिर हामी बस्नको ठाउँको लागि ठाउँ पनि व्यवस्था रहेछ। मन्दिरै मन्दिर, एकदम खुसी लाग्यो है। पछाडि अनि त्यस पछाडि हामी अब गोर्खा बजार पुग्दैछ। यो आन्टी पनि रोएर बस्यो, नरुनु न भइगयो त, अब छोड्नु छोडे त, अब छोडे छोडे त, अब गइगयो रोएर हुन्छ। सरी, पानी डेन्जर पानी पर्छ जस्तो भइरहेछ, यस्तो हाउडा लागिरह, मेरो अनुहार सबै कालो देखिरह होला, डेन्जर हाउडा लागिरह होइन, पानी खतरा पर्छ जस्तो लागिरहेछ। कुरा के भने बेलुकासम्म पानी नपर्दिएको भए हुन्थ्यो। आजको भिडियो त लगभग 1-2 घन्टाको बनिसक्यो यार।
आजको भिडियो अरू भिडियोहरूभन्दा अलिकति लामो बन्न सक्छ। धैर्यतापूर्वक ध्यान दिएर दायाँ बायाँ कतै पनि नगएर मेरो भिडियोलाई मात्र हेरेर बसिदिनु होला। यदि तपाईँ तरकारी पकाउँदै हेरिरहनु भएको छ भने त्यो पनि ठिक छ, भात बनाउँदै हेरिरहनु भएको छ भने त्यो पनि ठिक छ, तर मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनभने मुख्य हेर्नुपर्ने चिज त अन्तिममै देखिनेछ, जो गोर्खामा रहेको दरबार अनि गोर्खामा रहेको गोर्खा सङ्ग्रहालय अनि भीमसेन थापा शहीद स्मारक पार्क जस्ता विभिन्न दृश्यहरू हामीले यो भिडियोमा देखाउनेछौँ। त्यो भएर नआत्तिकन, नहडबडाइकन, तेल नुन खुर्सानी नडडाइकन, भातलाई नडडाइकन मेरो भिडियो हेरिदिनु होला है त।
जय होस् जय होस्। भर्खर पहिरो गएछ। हेर केटा यहाँ रहेछ शहीद लखन।
युवराज युट्युब च्यानललाई भिडियो गरेर हेर्नु होला, त्यहाँ एकदम फुल भिडियो छ हाम्रो भ्लगिङ भिडियो। हामी चाहिँ अहिले धादिङको यात्रा गरिरहेको, त्यहाँ एकदम
शहीद लखन गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर ठुलो बोर्ड रहेछ केटा।
शहीद लखन गाउँपालिका भ्याइयो अहिले हामी अर्को लखन गाउँपालिकामा छौँ।
भ्याइयो यसको मतलब।
एट्र्याक्सन गरिसक्यो। हामी चाहिँ गोर्खामा छ। मेरो भिडियो युट्युबमा गएर चाहिँ केवाई युवराज युट्युबमा गएर फुल भिडियो वाच गर्नु होला है त।
यही हो ढुङ्गा गाडे।
हामीले शहीद लखन गाउँपालिकालाई बाई बाई टाटा गरिसकेका छौँ, यानि कि शहीद लखन गाउँपालिकासम्मको हाम्रो यात्रा एकदमै रमणीय भयो। बिच बाटोमा हामी गाउँको मान्छेहरूसँग कुराकानी गर्दै, कुखुरासँग कुराकानी गर्दै, कुकुरसँग कुराकानी गर्दै, रमाउँदै रमाउँदै एकदमै रमाइलो गर्दै हामीले शहीद लखन गाउँपालिकालाई बाई बाई टाटा गरेर हामी अबको केही समयमा गोर्खा पुग्नेछौँ। गोर्खा बजार पुग्नलाई अब हामी एकदमै नजिक नजिक छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो राम्रो सुन्दर दृश्य तपाईँहरूको माझ हामीले देखाइरहेका छौँ। हेर्नुहोस् त कति राम्रो सुन्दर दृश्य देखिरहेको छ। पुरानो घरहरू अनि भूकम्प पछाडि बनेका घरहरू। गोर्खा जाँदै गर्दाखेरि बाटोमा देखिएको एकदमै दृश्य भनेको यहाँ घरहरू देखिँदैनन्, रुखहरूले जङ्गल जङ्गल मात्र।
यहीँ घर छ, देखिएकै छैन कि, यहाँ घर छ देखिएकै छैन।
त्यही त।
हाम्रो त अलग्गबाट घर कतिवटा छ गन्न मिल्छ नि।
अनि टाढाबाट देखिन्छ यहाँ त पुरा रुखले पुरिएर होइन, रुखले छोपिएको। हेर तार कस्तो जोखिम यार, के तल यार है। यो त गोर्खा त्यही हो भने त हुन्छ। ए जमुना हलो जुवा ट्याक्क देखियो, शुभ साइद होस्। ल शनिबारको दिन सरकारी बाइक घाँस हालेर हिँडिरहेछ, आर्मीको गाडी आयो। हो माइला, लहरै लहरा। यो त ऊ रहेछ त, एफपिएफ नेपालको रहेछ। काँडे तार सार लगायो भने केही न केही सुरक्षाकर्मीकै हो भन्ने जान्दा हुन्छ क्या। वर्ष त खसेन नि यहाँनिर यार।
हामी चाहिँ अहिले गोर्खा बजार पुग्दैछ। गोर्खा बजार पुग्नलाई चाहिँ 3 किलोमिटर बाँकी छ गाइस।
3 किलोमिटर पनि छैन अब।
अब 3 किलोमिटर पनि छैन, हामीले लगभग 1.5 किलोमिटर 2 किलोमिटर पार गरिसक्यौँ। अब 1 किलोमिटर अथवा 1.5 किलोमिटर जति बाँकी छ। त्यसपछि हामी चाहिँ लगभग के हो सुरु भइसक्यो क्या हो गोर्खा बजार?
भइसक्यो, सुरु भइसक्यो। मैले भनेको त त्यो गोर्खा उ नै हो भनेर अघि नै भनेको त पारीबाट।
ए लगाइ
अनुमान मिल्यो नि त मेरो।
हामी चाहिँ अहिले
गोर्खा बजार प्रवेश गरिसक्यो होइन।
झ्याप्पा लाएर
अब
हामीले सोच्यौँ हामी गोर्खा बजार प्रवेश गरिसक्यौँ, तर हामीले अहिले गोर्खा बजार प्रवेश गऱ्यौँ भनेर देखाइरहेको दृश्य यो गोर्खा बजारको थिएन रहेछ। हामी दुईजना दाजुहरूलाई सोध्छौँ है त।
यता हो, यता गोर्खाको बजार फेरि।
होइन, यतै हो बजार।
ए गोर्खा भनेर यसलाई मात्रै भनेर 3.5 किलोमिटर लेखिरहेको थियो कि, त्यही भएर।
ए होइन, गोर्खा बजार यहाँबाट अझै 1 किलोमिटर छ।
ए यता यतै हो।
हजुर, यही बाटो।
ए अनि दरबार जाने बाटो नि होइन?
हजुर, यहाँबाट जानु बित्तिकै हरमटारी चोक आउँछ। हरमटारी चोकबाट बस पार्क जानु, बस पार्कबाट ठुलो आँगन हुँदै अनि
ल अब हामी गोर्खाको त्यो गोर्खा दरबार पुग्न कति जति लाग्ला?
अब बाइकमा जानुभयो भने आधी घन्टा त आनन्दले पुग्नु।
आधी घन्टा पुगिन्छ है।
हजुर।
ए ल धन्यवाद है।
हामीले त हामी गोर्खा बजार पुगिसक्यौँ भनेर मक्ख परेर भिडियो बनाइरहेको थियौँ, तर कहाँ हुनु, अझै आधी घन्टा लाग्ने भनेर हामीले सोधेको दाईहरूले हामीलाई जवाफ दिनुभयो। हामी त गोर्खा दरबार पुग्यो भनेर चिच्याउँदै भिडियो बनाउँदै हिँडिरहेको थियो, तर हामी पुगेको ठाउँबाट अझै आधी घन्टा गोर्खा दरबार पुग्न लाग्ने उहाँहरूले बताउनुभयो।
अनि कुरा के आयो भने गोर्खा बजार पुग्यो भनेको 1 किलोमिटर बाँकी रहेछ। त्यही त मलाई लागिरहेको थियो कि गोर्खा बजार अलिकति ठुलो छ, त्यो त सानो छ नि, त्यो त गाउँ जस्तो देखिरहेको। गोर्खा बजार ठुलो छ, अलिक बेसीमा छ, ठुलो छ। हाम्रो कहाँबाट देखिन्छ कि गोर्खा बजार? यही त हो गोर्खा बजार। हो, गोर्खा बजार चाहिँ यो बजार त हाउडो घुस्सो। त्यही त गोर्खा बजार अलिकति ठुलो देखिन्छ, उहाँबाट देखिन्छ नि त, हामी बसेको ठाउँतिरबाट देखिन्छ कि गोर्खा बजार। यहाँ देखिन्छ नि त, बसेको ठाउँ कहाँबाट माथि
पहिला सुरुमा गोर्खा नै हो दरबार।
दरबारै जाने, खानासाना खानलाई पछि बजार आउने कि। अनि त्यस पछाडि हामी अब गोर्खा बजार पुग्दैछ। यो आन्टी पनि रोएर बसे, नरुनु न भइगयो त, अब छोड्नु छोडे त, अब छोडे छोडे त, अब गइगए रोएर हुन्छ। सरी, पानी डेन्जर पानी पर्छ जस्तो भइरहेछ, यस्तो हाउडा लागिरह, मेरो अनुहारसँग कालो देखिरह होला, डेन्जर हाउडा लागिरह होइन, पानी खतरा पर्छ जस्तो लागिरहेछ। कुरा के भने बेलुकासम्म पानी नपर्दिएको भए छिट्टेको रहेछ कि गोर्खा बजार, ठाउँ ठाउँमा रहेछ कि। गोर्खा नगरपालिका 6 अस्पतालमा ए यहाँ रहेछ ग्यारेज यार, ऊ यहाँ यता तलतिर बाइक यहाँ पनि रहेछ होला, बजार हो दुई तिनवटा होला त यार। वर्कसप ल यहाँबाट कता जाने भन्ने कुरा भयो,
गोर्खा अस्पताल यही बाटो होला
होला भनेर हिँड्नु। अनि यो बजार बुटुङडुङ बजार, बुटुङडुङ बजार यो चाहिँ। अनि गोर्खाली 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 सबै गोर्खाली यहाँ त फेरि गोर्खामा त फेरि सबै गोर्खाली हो।
गोर्खा दरबार जाने बाटो यही हो।
अगाडि गएर बस पार्कबाट उभिनुपर्छ।
भनेको अगाडि तल
चोक निस्केर माथितिर जाने, हजुर, बस पार्कबाट उभिनु।
तर त्यही रहेछ है,
उछिटिएको के
कता कता जस्तो एकै ठाउँमा
कता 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 जस्तो चाहिँ एकै ठाउँमा छैन रहेछ कि, कोही कता एउटा कता तलतिर हो कि माथितिर हो।
तलतिर बस पार्क भएर त्यहाँबाट माथि लाग्छ।
अनि हामीलाई ओक सप पनि चाहिएको थियो कि ओक सप अलिकति बाइकको टायरमा हावा हाल्न। यो चाहिँ बजार रहेछ, बजार पनि कोही यता यता यता
तपाईहरुलाई जानकारी गराइहाल्छु, हामी यतिखेर गोर्खा बजार प्रवेश गरिसकेका छौँ र यो देखिएको ब्याकग्राउन्डको सबै देखिएको दृश्यहरू गोर्खा बजारको हो। गोर्खा बजार एकदमै राम्रो रहेछ, तर पिस पिस जस्तो लाग्यो मलाई चाहिँ, आधी बजार एकातिर अनि आधी बजार अर्कोतिर जस्तो लाग्यो। तपाईँ पनि घुम्न आउनु भएको छ भने गोर्खा बजार कमेन्ट गर्नुहोला र गोर्खाबाटै पनि कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म गोर्खाबाट भनेर मेरो भिडियो हेरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
बजार भ्याइला, बजार भ्याइला यार ला। बाटो चाहिँ एकदम चौडा रहेछ। हामीलाई ग्यारेज चाहिएको थियो, ग्यारेज त कता रहेको रहेको। बजार चाहिँ चौडा, के अरे रोड चाहिँ चौडा रहेछ, बजार पनि ठिकै रहेछ। गोर्खामा चाहिँ धादिङभन्दा एकदम धेरै चिसो, बहुत चिसो रहेछ। गोर्खा नगरपालिका 6 अस्पतालमा के यहाँ रहेछ ग्यारेज यार,
कहाँ यो रिक्सा आउनु भेटिहाल्छन्।
ऊ यहाँ तलतिर बाइक होला, बजार हो, दुई तिनवटा होला त यार। ओके ल यहाँबाट कता जाने भनेर
गोर्खा अस्पताल यही बाटो होला,
होला।
अस्पताल मार्ग ठुलो रहेछ ल, ब्लक बी रहेछ यो गोर्खा अस्पताल,
अनि यो बजार बुटुङटुङ बजार, बजार
फिजियोथेरापी सबै ल ठुलै रहेछ नि त अस्पताल।
गोर्खा गोर्खाले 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 सबै गोर्खाले यहाँ मात्रै, गोर्खामा त सबै गोर्खाले
यो गोर्खा दरबार जाने बाटो यही हो
अगाडि गएर बस पार्कबाट उभिनुपर्छ।
भनेको अगाडि तल।
चोक निस्केर माथितिर जाने, बस पार्कबाट उभिनु।
हजुर हस् thank. तर पुरै उ रहेछ है,
उछिटेको के
कता कता जस्तो एकै ठाउँमा नै होइन।
कता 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 जस्तो एकै ठाउँमा छैन रहेछ कि,
अनि
एउटा कता तलतिर हो कि।
तलतिर हो बस पार्क गएर त्यहाँबाट माथि लाग्ने अरे।
हामीलाई ओक सप पनि चाहिएको थियो, ओक सप अलिकति बाइकको टायरमा हावा हाल्न। यो चाहिँ बजार रहेछ, बजार पनि कोही यता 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 रहेछ, ठुलै रहेछ,
यो बजारमा चौडै रहेछ।
चौडै रहेछ, रोड पनि चौडा नै रहेछ बजारमा।
कता यता हो क्या हो यो बस पार्कबाट यता गोर्खा दरबार अस्पताल, गोर्खा आँखा अस्पताल, गोर्खा दरबार जाने एउटा माथि हो।
यहाँ तपाईँसँग गेट पछि आएर यो बजार चाहिँ रहेछ।
हाम्रो जुत्ता पसल
बजार भ्याइला,
भ्याइया छैन अहिले, यता अलि चौडा बनाएर रहेछ।
बजार भ्याइला यार ला। बाटो चाहिँ एकदम चौडा रहेछ।
राष्ट्रिय वाणिज्य ब्याङ्कहरू यता रहेछ त,
हामीलाई ग्यारेज चाहिएको थियो, ग्यारेज त कता रहेको रहेको।
एनएमबी ब्याङ्क।
बजार चाहिँ चौडा, के अरे रोड चाहिँ चौडा रहेछ, बजार पनि ठिकै रहेछ। गोर्खामा चाहिँ धादिङभन्दा एकदम धेरै चिसो, बहुत चिसो
अब ज्याकेटको चेन लाउनु पर्छ त्यो विन्डचिटरको। गोर्खा नारायणगढ जाने रहेछ नि त यहाँबाट। गोर्खा नगरपालिका गोर्खा अब भनेको यही हो क्या, गोर्खा दरबार जाने बाटो। गोर्खा दरबार जाने कताबाट? यता माथिबाट? ए यता पनि बजार।
हामी त गोर्खा बजार पुगिसक्यौँ, तर पनि हामीले गोर्खा दरबार कता भनेर सोध्नलाई अहिलेसम्म छोडेको छैनौँ। हामी धादिङको कुमालटारीबाट गोर्खा दरबार पुग्दासम्म मलाई लाग्छ एकदमै धेरै पटक, 50 पटक त हामीले गोर्खा दरबारको बाटो सोध्यौँ होला, किनकि हामी नयाँ अनि नौलो अनि हाम्रो लागि नयाँ ठाउँ थियो। त्यो भएकै कारणले हामीले धेरैजनालाई गोर्खा दरबार जाने बाटो कता, गोर्खा दरबार जाने बाटो कता भनेर सोध्दै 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 हामी गोर्खा दरबारतिर लागि नै रह्यौँ। गोर्खा दरबार जाँदै गर्दाखेरि एकदमै रमाइलो दृश्य देखियो। जाँदाखेरि बाटोमा ढुङ्गा बिछ्याइएको थियो अनि वालहरू एकदमै राम्रो, बजार त कता कता उछिटिएको जस्तो पो लाग्यो।
अब मलाई लाग्छ केही समयमा हामी अब गोर्खा दरबारतिर प्रवेश गर्छौँ। मैले सुनेको थिएँ गोर्खा दरबार एकदमै डाँडोमा छ। गोर्खा दरबार डाँडोमा भएकै कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूसँग डाँडोमा बसेर ढुङ्गा मुढा र भाला छेलाहरूले युद्ध गरेका थिए। हामी त्यो युद्ध गरेको ठाउँ र गोर्खा पृथ्वीनारायण शाहले 2200-2400 राज्य एकीकरण गरेको ठाउँ हामीले तपाईहरुलाई आज देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो देखिएको गोर्खा दरबार सङ्ग्रहालय छ नि, यो सङ्ग्रहालयमा पनि हामी केही समयमा यहाँ पनि हामी भ्रमण गर्न आउनेछौँ, घुम्न आउनेछौँ। तर त्योभन्दा अगाडि हामी गोर्खा दरबार पुगेर मात्र फर्किनेछौँ।
उताबाट त फेरि अघि हरमटारीबाट आएको थियो, त्यही पुग्यो।
त्यही बुझिन्छ। अहिले सङ्ग्रहालयमा जानुपर्छ है केटा, त्यहाँ चाहिँ क्यामेरा लान दिन्न। अरे अरे अरे
ओ भाइ
अहिले यसो नगर न यार, सातो नलैजाउ न यार। के को रिस होला यार हामीसँग यार। यसो गोर्खा दरबार चाहिँ अब तल रहेछ थाहा भयो, यतातिर एरो यतै देखाएको छ फेरि होइन।
कुरा त्यही हो गाइस। फाइनली हामी चाहिँ गोर्खा दरबार पुग्न लागिसक्यो। अब बुटुङडुङ यसलाई झिकिहालौँ। ऐतिहासिक पुरातात्विक बोकेको ठाउँमा हामी हिँड्दै हो। बाउ छोरा ट्याक्क लाएर, तर एकदम आनन्द आइरह, भित्रैदेखि आनन्दित महसुस भइरह फर्किँदाखेरि है। अनि
गोर्खा दरबार, गोर्खा गोराकाली मन्दिर, गोरखनाथ मन्दिर,
यस्तो जस युद्ध गर्ने ठाउँ चाहिँ खतरै रहेछ ल है। यो ठाउँ यो तपाईँहरू हेर्दै गर्नु
विश्व सम्पदाको सम्भावित गोर्खा दरबार संरक्षित
खतरा ठाउँ हो। अनि राजा पृथ्वीनारायण शाहले चाहिँ 2200-2400 राज्य एकीकरण गरेको ठाउँ बसेर त्यो ठाउँ चाहिँ आज एकदम धेरै मेहनत गरेर दुःख गरेर घुम्दै घुम्दै अफरोड हुँदै हुँदै बुडुङडुङ लड्दै पड्दै
पुरातात्विक। तलको बाटो हेर्दा त पुगिन्न जस्तो थियो होइन।
हो यहाँ चाहिँ हामी आइपुगिरहेको अवस्था हो। अनि तपाईँहरू सबैजना लक्की हो क्या, घरै बसेर हेर्न पाइरहेछ है। धन्यवाद दिन्छु। अनि त्यसपछि तपाईँ पनि भाइ हो कि के हो, हेरेर डिप पनि जस्तो देखेर धेरै मेरै। माथि पुज्ने कसलाई हो पृथ्वीनारायण शाहलाई? माथि पुज्ने कसलाई हो पृथ्वीनारायण शाहलाई? ए
मन्दिर पनि छ नि त। अब सबै मन्दिरहरूमा भगवान्को बास हुन्छ भन्ने।
सिँढी नै सिँढी रहेछ, कतिवटा सिँढी छ भनेर गर्नै भ्याइएन होइन। अनि त्यसपछि
तर यो चाहिँ पछि बन्यो होला कि यो होइन, वालहरू
होइन अङ्कल, त्यो पहिलाकै हो।
पहिलाकै होइन, सिमेन्ट परेको भए नि त।
ए सिमेन्ट पटक भएर
माथि हेर्न, माथि टपमा हो सिमेन्ट परेको
यो कुदाइ देख्दाखेरि त पहिलाकै जस्तो देखिन्छ।
पहिलाको भनौँ त्यो यो चाहिँ
पछाडि फेरि उ गरे हो क्या
पृथ्वीनारायण शाहको पालाको हो। यिनीहरू चाहिँ रामशाहको पालाको, रामशाह
यो चाहिँ
होइन दरबार। यो त पछि बनाएको हो, पहिला त थिएन कि।
अनि यो ए
यो चाहिँ रामशाह पृथ्वीनारायण शाहदेखि यता बनाएको।
ए हेरान कुरान पनि हुँदो रहेछ यहाँ।
होइन। नौगर शान्ति हो,
ए नगएर जान्थ्यो हनुमान भन्ने
कस्ता आचुली गरेका छ यो जस्तो क्रिकेट मात्रै होइन,
अरे
जुत्ता यतै राख्ने हो कि
होइन माथि नै मिल्छ। अहिले चाहिँ माथि
हामी चाहिँ पुग्न लाग्यो गोर्खा दरबार यताबाट।
यताबाट गयो भने झन् सजिलो,
यता जाउँ न।
अनि
यताबाट गयो भने दाहिने पऱ्यो कि।
ए हामी चाहिँ खासमा हामीले चाहिँ खासमा
जाने चाहिँ बाटो यताबाट हो, दाहिनेपट्टि के।
दाहिने पार्ने भन्छ नि त।
दाहिने पारेर हिँड्ला। हामी चाहिँ खासमा पूजापाठ गर्ने भनेर आयो होइन, हामी चाहिँ खासमा दरबार मात्रै हेरौँ यसो।
उताबाट आउँदाखेरि उता पाइकामा भयो नि, दरबार पनि छ, कालिका मन्दिर पनि त्यहीँ छ।
ए कालिका मन्दिर पनि छ।
गोरख काली मन्दिर त्यहीँ छ।
यता प्रवेश निषेध भनेको छ त है।
ए
यता आर्मी प्रहरी
अनि तपाईँहरूलाई हामी
ए
विभागको
अफिस होला।
देखाइरहेको अवस्था छ, हेरिराख्नु होला है गाइज।
ए
गाइज बोका बोका हेर्ने गाइज भन्न मिल्दैन।
यो सरसफाइ गरेर पुरातत्वको
यस्तो बवाल के यो हेर्नु, लुक एट this place.
हेर त माथि माथि देख माथि।
हो यार,
आहा हेर त
लुक एट this place के युद्ध सजिलै गरेर त होइन पक्कै पनि। हेर्नु यो ठाउँ, यो पुरा होइन, यहाँबाट
गोर्खा बजार यहाँबाट जाने रहेछ।
राम शाहले र पृथ्वीनारायण शाह दुवैजनाको पालामा चाहिँ
अझ त्यति हामीले चाहिँ इतिहास बुझेको छैनौँ होइन, समग्रमा हामीलाई त्यति इतिहासको बारेमा त्यति धेरै जानेको छैन।
बनाएर चाहिँ पढ्न धेरै पटक पढियो, सुन्न धेरै पटक सुनियो होइन।
इतिहास पढ्नु पढ्नु बिर्सियो, सुन्यो तर बिर्सियो।
तर अब यति कुरा थाहा। अब पृथ्वीनारायण शाहले यहाँबाट गोर्खा दरबार यहाँबाट चाहिँ एकीकरण गरे। त्यस पछाडि यहाँबाट एकीकरण गर्दा गर्दा किर्तिपुरमा गएर गरे। यहाँबाट भइसके पछाडि ए अनि यस्तै यस्तै कुराहरू सुनिरह।
झन्डै लडेको रामशाह चौतारा र तल्लोकोट जाने बाटो रहेछ।
ठाउँ चाहिँ भवालै होला, यहाँ आउनु पाउनु सौभाग्यको कुरो हो है। बाँकी चाहिँ म माथि गएर देखाउँछु ल, थाकेँ समाउँदा समाउँदा थाकेँ
खुल्ला नलगे हेलमेट राखिदिन्छु भन्छ।
हामी यतिखेर गोर्खा दरबारको नजिकै र गोर्खा दरबारभित्र प्रवेश गरिसकेका छौँ।
है।
गोर्खा दरबार पृथ्वीनारायण शाहको रणनीतिक गढ हो। गोर्खा दरबार नेपालको इतिहासमा एक महत्त्वपूर्ण स्थल हो। हामी आज त्यो स्थलको भ्रमण र त्यो स्थलको बारेमा तपाईहरूलाई जानकारी गराउनेछौँ। गोर्खा दरबार एउटा जिल्लाको, गोर्खा जिल्लाको पहाडमा अवस्थित छ, जहाँबाट वरिपरि हरियाली र तल समथल ठाउँ देख्न पाइन्छ। यो दरबार एउटा ऐतिहासिक भवन मात्र नभई नेपाल एकीकरणको सपना देख्ने राजा पृथ्वीनारायण शाहको बाल्यकाल, सङ्घर्ष र योजना बनाउने केन्द्रबिन्दु पनि हो। पृथ्वीनारायण शाह यही गोर्खा दरबारमा जन्मिएका थिए भनेर हामीले अध्ययन गर्दै पनि आइरहेका छौँ। उनले यहीँबाट एउटा रणनीतिक योजना बनाएका थिए। हामी तपाईँलाई आज त्यही गोर्खा दरबार, जसले पृथ्वीनारायण शाहले जुन दरबारबाट 2224 राज्य एकीकरण गर्ने जुन सपना देखे, एउटा गोर्खा राज्यलाई ठुलो साम्राज्य राज्यमा परिणत गर्ने जुन सपना देखे, त्यही सपनाको दरबार, त्यही पृथ्वीनारायण शाहको दरबार, त्यही पृथ्वीनारायण शाहले एउटा रणनीतिक भूमि बनाएको दरबार हामी तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, भिडियोतर्फ लागौँ है त।
हामी प्रवेश गरिसक्यो। सबैजनालाई फेरि पनि स्वागत छ मेरो के अहिले शिवराजु च्यानलमा हार्दिक स्वागत छ है। यी गोरखकाली मन्दिर ए यहाँनिर रहेछ जुत्ता खोल्ने। हामीले यता जाँदा खोल्नु पर्दैन, मन्दिर यता जाँदा मात्रै हो।
यसो हेरौँ न,
जुत्ता किन खोल्ने हो र? जुत्ता खोल्नु पर्दैन होला, यता जाँदा जुत्ता खोल्नु पर्दैन,
मन्दिर यसो भित्र दर्शन गरौँ भनेको।
लाइन लानु पनि रहेछ
लाइनबाट साइडबाट दर्शन गर्ने के गर्ने, साइडबाट दर्शन गर्न मिल्यो नि त, दर्शन के गर्ने होइन।
है। हामी चाहिँ जुत्ता लाएर साइडबाट यसो गोरखकाली मन्दिर पनि दर्शन गरिहालौँ। यहाँ चाहिँ हामी धादिङ पुगिसक्यो दरबार, ए सरी गोर्खा, सरी हामी गोर्खा दरबार पुगिसक्यो।
यो धादिङ गोर्खा
त्यहाँबाट गोरखकाली मन्दिर चाहिँ हामी टक्क अलिकति दर्शन गर्दैछ सर्टकट बाहिरबाट अलिकति। ल
न त मलाई नै थाहा थियो, न त मसँगै जानुभएको मेरो काकालाई नै थाहा थियो, गोर्खा दरबारभित्र गोरखकाली मन्दिर पनि रहेछ।
भोगाई बोलाउँछु मनको कुराले
हामी गोरखकाली मन्दिरको बाहिरबाट दर्शन गर्ने अनि अलिकति टिका लगाउने निर्णय गऱ्यौँ। त्यसै अनुरूप पहिले मेरो काकाले गोरखकाली मन्दिर दर्शन गर्नुभयो अनि मैले पनि दर्शन गरेँ।
होइन
दर्शन गरे पश्चात हामी अलिकति भिडियो बनाउनलाई अगाडि बढ्यौँ र हामी भिडियो बनाउँदै फोटो खिच्दै अगाडि बढ्न थाल्यौँ।
आमा र ठुलो भाला।
हजुर, म कालिका मन्दिरमा पूजा गर्नलाई यसो बाबुलाई सम्झिँदौ भनेर त्यसलाई यसो पुरा यहाँ राखेर अनि गरेर त्यहाँ।
ल गोर्खाली दर्शन पनि भ्याइयो, कम्प्लिट this right now. अब चाहिँ हामी ट्याक्कै दरबार। ल wow, what a nice यार, what a nice view, what a nice view. यस्तो बवाल छ होइन। हामी चाहिँ गोर्खा दरबारमा पुगिसक्यो। जय श्री गणेशाय नमः। यस्तो यो चाहिँ ओ यस्तो राम्रो छ हेर्दाखेरि नै, यति बवाल छ, यति बवाल छ, यति बवाल छ। यहाँ आउनु नै सौभाग्यको कुरो हो। यहाँ जुत्ता चप्पल राख्न मनाइ छ। ऐया बा, कान चाहिँ रुवा हुने रहेछ। अरे त्यो what is this? भालु कि चापी?
खोइ को
उयो हो कि गोर्खा दरबारको चापी हो क्या?
के हो भन्ने कुरो थाहा छैन, लेखा होला क्या।
ल हामी चाहिँ गोर्खा दरबारमा पुगिसक्यो।
तर यो घाम लागेन भने कस्तो डिस्टर्ब भयो, मजा आउने नि है।
यस्तो बवाल हो भने यो चाहिँ गोर्खा दरबार। यहाँ के छ भनेर हेर्दाखेरि यो वालहरू छ। यो वालबाट यहाँ यो बुडुङडुङ यहाँबाट बाण हान्ने ठाउँ हो कि छ नि, यो बनाएको चाहिँ यहाँ लुकेर पुरै बाण हान्ने ठाउँ के। यो पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्दाखेरि यहाँबाट चाहिँ यहाँ वालमा राखेर होइन, यहाँबाट यसरी ठुस्स बाण यसरी हान्नको लागि चाहिँ यो बनाएको जस्तो लाग्छ मलाई होइन। एकदमै राम्रो छ। यताबाट जङ्ग थापा, अनि यो यता सबै यतातिरबाट ठाउँ चाहिँ यस्तो कायदा के, तल यस्तो तल बेसी भयो, खोला भयो होइन, हो कि दाजु दिजु होइन? यस्तो राम्रो ठाउँ, उपर ढुङ्गा, अनि यहाँबाट चाहिँ लुकी लुकी, यहाँबाट लुकी लुकी ब्रिटिसहरू बेलायतीहरूसँग चाहिँ युद्ध गरेको ठाउँ गोर्खा दरबार। जय पृथ्वीनारायण शाह, तपाईँले गर्दाखेरि हामी आज यहाँ छौँ होइन, तपाईँकै then हो यो, खुसी लाग्यो भन्नुपर्छ। समग्रमा
यहाँबाट देखिने दृश्यहरू साँच्चीकै मनमोहक अनि एकदमै आकर्षक थिए र यहीँ जन्मिएका थिए पृथ्वीनारायण शाह। यही दरबारबाट उनले आफ्नो पहिलो युद्धको योजना बनाए अनि दरबार वरिपरिका पुराना तोप, झ्याल, ढोका र मन्दिरहरू अझै त्यो समयको साक्षी छन्, जसले गर्दाखेरि अझै पनि पृथ्वीनारायण शाहको झल्को यहाँ आइसकेपछि मेट्न सकिन्छ। त्यहाँ पुगेपछि, यहाँ हामी आइसकेपछि यस्तो महसुस भयो मानौ यो केवल इट्टा र ढुङ्गाको दरबार होइन, नेपालको आत्मा नै यही हो। साँच्चीकै म भिडियोमा देखाइरहेको छु अनि भनिरहेको छु कि यहाँ आउँदाखेरि मलाई एकदमै आनन्दित महसुस भयो, एकदमै आनन्दित महसुस भयो। यहाँ कोरिएको चित्रहरू, यहाँको दरबार अनि यहाँ देखाइएको तोप, यहाँ देखाइएको ढुङ्गा, छापिएको
यो त्रिशूल, गोर्खा दरबारको त्रिशूल, यो चिम्टा चाहिँ किन बनायो होला नि, यो के को लागि बनायो होला यो चिम्टा चाहिँ? मलाई फेरि डर लाग्यो। यो चिम्टा यत्रो छ क्या चिम्टा, यसको लम्बाइ चौडाइ कति छ के छ सब केही पनि नलेखेको है। तर यहाँदेखि है ऊ उहाँसम्म चिम्टा छ। यो चिम्टा गोर्खा दरबारको चिम्टा हो। यो चाहिँ यो गोर्खा दरबार किन बनायो होला भन्ने चाहिँ मलाई एकदम उत्सुकता जाग्यो। तर यस्तो बवाल ठाउँ गाइज है, यस्तो बवाल ठाउँ। माइक छैन ला गएछ।
ढुङ्गा, झ्यालको इस्टिमेट, ढोकाको इस्टिमेट साँच्चीकै एकदमै आकर्षक र एकदमै मनमोहक थियो। यहीँ बसिराख्न मन लागिरहेको थियो, तर समय अनि यतिखेरको बर्खाको समय थियो। बर्खाको समय अलिकति कुहिरोले डमक्क लागिरहेको थियो। भिडियो र फोटो खासै राम्रो त आएन, तर भिडियोलाई एकदमै धेरै माया गरिदिनु हुनुहुन्छ भन्ने एकदमै धेरै आशा गरेको छु। भिडियोलाई हेर्दै गर्नुहोला।
गरिहाल्नु। यस्तो बबाल ठाउँ देखाइरहेको छु मैले यहाँबाट। हेर्नु न यस्तो तल है, यति तल छ, एकदम टपमा के। यहाँ बसेर माथिबाट हो, यहाँ माथिबाट भुटुङ भुटुङ युद्ध गरेर अनि जे होस् पृथ्वीनारायण शाहले, राम शाह, पृथ्वीनारायण शाह उहाँको दाजुभाइहरूले जे होस् गर्नसम्म गर्नुभएको, उहाँहरूलाई धन्य हो, धन्य हो प्रभु।
तर बहुत मेहनत लागेको छ यार यो बनाउन।
जसले राम्रो काम गर्छ भगवान् भने उही त हो नि, होइन? अब चाहिँ हामीले एउटा दुइटा फोटो लिन्छौँ यहाँबाट, त्यसपछि यहाँबाट हामी पर एउटा दुइटा, हामी ऊ त्यहाँ गएनौँ क्या, त्यहाँ गएनौँ हामी।
तर यो मौसम त्यहाँ अहिले जाने हो त, अघि हामी तलबाट आयौँ त,
ए यताबाट जाने हो अब होइन, हाम्रो जुत्ता चप्पल यता
यताबाट जुत्ता चप्पल लगाएर ल्याएको।
ल अब चाहिँ हामी त्यहाँ पुग्छ।
यता जाउँ पहिला,
हजुर जाने
उता माथि तल
यहाँ यो ल्याएर, अनि त्यस पछाडि आइया बा, अनि त्यताबाट भन्दा यता नजिक पुगिन्छ, छिटो पुगिन्छ यार। होइन है क्या हो, खै के भयो। अब चाहिँ हामी एउटा दुइटा फोटो लिन्छ गाइस, त्यस पछाडि हामी चाहिँ एउटा दुइटा टिकटक बनाउँछ, त्यस पछाडि हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँबाट फर्केर हामी माम खान पर्ने हुन्छ। हेर्नु न आजको मौसम पनि त्यस्तै त्यस्तै भइरह। ल फाइनल्ली अब यहाँबाट चाहिँ हामीहरू भिडियो खिच्दै फोटो खिचेर दर्शन गरेर टिकट लाएर अनि यहाँबाट चाहिँ हामी फर्किन थालेको। अब यहाँबाट हामी यता कता जाने अरे? यतैबाट जाने हो, त्यतैबाट जाने है। जय गोरखाली माता की जय हो, जय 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 जय, रक्षा गरे कल्याण गरे है, जय गोरखाली माता। अनि हामी चाहिँ अब यहाँबाट फर्केको, यहाँबाट अलिकति उता जानुपर्छ, अनि यहाँबाट पर पुग्ने गोरखाली दरबार। ए यो यस्तो छ दरबार, बवाल छ, बवाल बवाल छ।
पारीबाट देखिन्छ केटा
परबाट हामी फेरि फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। ए एउटा माला भेट्यो, जल्दै हिँड्नु होला यहाँबाट है। हो र हिँड्नु होला, कहाँबाट हो र?
हो क्या राम्रो
कसले फाले माला हो। अनि
हामी शिव भक्त पऱ्यो।
त्यसपछि कस्तो लागिरहेछ अहिलेसम्मको भिडियो? राम्रो लागिरहेछ होला। यस्तो बवाल बवाल ठाउँहरू देखाएर छु। अब योभन्दा अझ खतरा ठाउँ देखाउँछु मैले। त्यहाँनिर उता एउटा
त्यता बाटो छैन क्या केटा,
यता हो कि त्यहाँबाट ऊ त्यहाँबाट सिधा उता बाटो। अनि म सङ्ग्रहालय पनि देखाउँछु, गोर्खा दरबारको सङ्ग्रहालय तपाईँहरूलाई देखाउनै बाँकी छ होइन, पिस पिस देखाउँछु। अब ए फोटो खिच्न नदिन पनि सक्छ, त्यही भएर तपाईँहरूलाई बाहिरबाट देखाउँछु म होइन।
तर त्यहाँ देखाउन नदिन पनि सक्छ।
बवालै ठाउँ छ आज चाहिँ, बवालै ठाउँमा आइपुग्यो। आज रमाइलो भइरहेछ बाउसुराको यात्रा। यी गम्भीर गोर्खा दरबार। मौसमले अलिकति च्यालेन्ज गरिरह, हामीसँग च्यालेन्ज मौसमले।
हामी अब यो दरबारभन्दा अलिकति नजिकै रहेको सिद्ध पाइला, सिद्ध बाबाको पाइला भन्ने ठाउँमा जाने निर्णय गर्यौँ। हामी त्यहाँ केही समय आराम गर्ने अनि अलिकति भिडियोहरू बनाएर त्यहाँबाट फर्किने निर्णय गरेर हामी त्यो भएको ठाउँमा पुग्छौँ। केही समय आराम गर्ने निर्णय गर्दै हामी त्यो भएको ठाउँतिर बिस्तारै गोर्खा दरबारको हेरचाह अड्डा देखाउँदै देखाउँदै हामी अगाडि बढ्छौँ।
हामी चाहिँ एकदम थकाइ थकाइ मार्दै मार्दै यहाँ आइपुग्यो बाउसुरा।
गल्यो यार अन्त,
लास्ट थकाइ लाग्यो त, पाम थकाइ अलिकति उकालो चढेको बाक बरको खाएर
किनभने बाटोको त्यो कन्डिसन, त्यही माथि उकालो बाटो, अनि अब केही खाइयो छैन, चिया र थोरै चाहिँ त्यो के अरे बिस्कुट खाइयो,
त्यो हामीले फेरि सानोतिनो बिस्कुट खानमा फेरि हामी ब्रान्डेड खायो, त्यो बिस्कुट भनेर फेरि कुकुरले खाने बिस्कुट चाहिँ नसम्झिनु, हाम्रो खतरा बिस्कुट खायो।
अलि महँगै हो भनेपछि गबै त हो नि होइन।
हामीले 100 प्लसको बिस्कुट खायो है ल।
त्यस पछाडि अब हामी यहाँ माथि डाँडोमा एउटा टिकटक बनाउने भनेको छौँ, तर परबाट बाँदरले हेरिरहेको छ हामीलाई।
अनि त्यहाँबाट आयो। ओके खै अनि हामी चाहिँ त्यहाँ जान्छौँ, फेरि दुइटा टिकटक बनाउँछौँ। अनि अहिलेसम्मको भिडियो कस्तो लागिरह, यहाँबाट म तपाईँलाई स्पेसल ठाउँ टिकटक बनाउनको लागि मात्रै यहाँ आएको जस्तो लाग्यो होइन नि बाबा, तपाईँहरूलाई देखाउनलाई यस्तो बवाल ठाउँ छ। यहाँबाट सबै देखिन्छ गोर्खा। आज यो मौसम अलिकति यस्तो भएको भएर मात्रै हो, नत्र यहाँबाट चाहिँ गोर्खाको सबै ठाउँहरू look at this, look at this, यो सब तल तलसम्म डाँडो हो क्या। यहाँबाट चाहिँ को कहाँ छ भनेर हेर्ने ठाउँ हो क्या यो। ए यहाँबाट ए ढुङ्गा कोरेर सब तल को पर चाहिँ पर देखिरहेको छ दरबार चाहिँ। अब हामी यहाँ छौँ, हामी अब एउटा दुइटा गीतमा नाच्छौँ है। अब ठिक छ, हेर्दै गर्नु होला, बाँकी भिडियो अलिकति बाँकी छ, अब धेरै छैन। दुःख कष्ट गरेर यहाँसम्म आइसक्नु भयो, अब लास्टमा हेरेर जानु न। ल भाइ, के छ तेरो हाल खबर? हेलो हेलो, यो त दाउ हेरे पनि होला के?
मोबाइल खोस्ला यसले त्यो समात्छ नि अहिले। छड्के छड्के हेरेर
छड्के छड्के हेरेको हेर्नु, च्याप्प समाएर लैजानु सोचेर मेरो भाइ। हेर्ने कि यसले दाउ खोजे, यसले झोलामा के छ भनेर, यो त डेन्जर हराम हुँदो रहेछ त यार।
हेरेर त्यसले त्यो हो क्या झोला हो।
यो त हामी चाहिँ टक्क गोर्खा दरबार सबै घुमिसक्यो, घुमेर सिद्धपाइला पनि पुग्यो, टिकटक बनायो। त्यस पछाडि के काली रे मन्दिरको नाम फेरि बिर्सेँ, मन्दिर के रे मन्दिर
गोरखकाली मन्दिर
गोरखकाली मन्दिर, गोरखकाली मन्दिर पनि दर्शन गरियो। त्यहाँबाट हामीले अब यो पृथ्वीनारायण शाहले एकीकरण गरेको दरबारलाई चाहिँ हामी सबै एकीकरण, ए हामीले एकीकरण गरेर होइन, हामी चाहिँ भिडियो सिडियो बनाएर फोटो खिचेर घुमफिर गरेर यताउता गरेर नाचेर गिदाएर होइन गीत गाएर अनि सबै कामहरू सकेर हामी चाहिँ कम्प्लिटली अब फर्किसक्यो। यहाँबाट चाहिँ हामी अब माम खानुपर्छ गाइज होइन। तपाईँहरू अहिलेसम्मको भिडियो कस्तो लागिरहेछ? पक्कै नै राम्रो लागिरहेछ होला। लुक एट this, यस्तो चाहिँ जहाँ पनि हुन्छ, पशुपतिको जस्तो देखिरहेछ। अनि अब यहाँबाट फर्किनुपर्छ, फर्किसके पछाडि खाना खानुपर्छ। खाना खाइसकेपछि भोक लागेर अहिले त पेट भोक लागेर बडुङ डुङ भइसक्यो, लास्ट भोक लागिसक्यो। अब टक्क खाना खाने, हामी बाहिर आएर गर्ने।
के गर्ने जाने
ल अब तपाईँहरूलाई हामी सङ्ग्रहालय देखाउँछौँ है।
हामीले गोर्खा दरबारको सम्पूर्ण यात्रा, सम्पूर्ण भ्रमणलाई अन्त्य गर्दै हामी भीमसेन थापा पार्कतिर जाने निर्णय गऱ्यौँ। हामीले गोर्खा दरबारको केही भिडियोहरू बनाइयो, केही फोटोहरू खिचियो र केही समय सिद्धपाइला बाबा पार्क, सिद्धपाइला बाबा नजिकै रहेको ठाउँमा गएर केही समय आराम गरेर हामी भीमसेन थापाको पार्कतिर जाने निर्णय गऱ्यौँ। हामीले सुनेअनुसार त्यहाँ भीमसेन थापाको स्मारक एउटा बनेको छ भनेर हामीले सुनेका छौँ। त्यसै अनुसार हामी अघि बढ्ने निर्णय गऱ्यौँ। हामी अब भीमसेन थापा स्मारक पार्क घुमिसकेपछि केही समय खाना खानेछौँ र केही समय पछाडि हामीले यो भिडियोलाई यहीँ अन्त्य गर्नेछौँ। भिडियो कस्तो लागिरहेको छ, हाम्रो केवाई लिगेसी युवराज युट्युब च्यानललाई सब्सक्राइब गर्न, भिडियोमा लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनुहोला।
अहिले भीमसेन पार्क जाँदैछौँ फेरि, त्यहाँबाट अब तपाईँहरूलाई हामी भीमसेन पार्क पनि देखाउँछौँ। भिडियोलाई हेर्दै गर्नु होला होइन। टक्क लगाएर भीमसेन पार्क कस्तो छ, भीमसेन थापा पार्क, किनभने अब भीमसेनको पनि यहाँ गोर्खामा त एकदम ठुलो then छ, यत्रो ठुलो then छ नि त। त्यही भएर हामी यहाँ आइसकेपछि भीमसेन पार्क पनि किन नपुग्ने त भएर हामी भीमसेन पार्क पनि पुग्दैछौँ गाइस। सुनिरहेको छ कि छैन? भीमसेन पार्क, भीमसेन पार्क, भीमसेन पार्क पनि पुग्दैछौँ, पुगिसक्यो, धेरै टाइम लाग्दैन, पुगिसक्यो। अब यस्तो देखिन्छ बब्बाल सेट। ट्याक्क हामी भीमसेन पार्क प्रवेश पार्क शुल्क, पार्क प्रवेश शुल्क 10, विद्यार्थीको लागि 5।
विद्यार्थीको लागि 5।
भित्र छ चाहिँ के भन्ने कुरा, नत्र त के नभए पार्क मात्रै होला कि। ए यति रहेछ ल, देखिहाल्यो हामीले, भित्र जानु पर्दैन हामीले। ए भीमसेन थापा पार्क भित्र जान पैसा लाग्दैन होला हौ, के पैसा तिरेर गइराख्ने, हामी जतिको टुरिज्म मान्छे आएपछि। ए भीमसेन थापा पार्कमा हामी भित्र प्रवेश पैसा तिर्नु पऱ्यो भने चाहिँ नआउने कि म, तर त्यस्तो होइन, 1000 रुपियाँभन्दा कम नभएर हो क्या पैसा, फेरि 1000भन्दा कम हुँदै हुन्न हामीसँग। ए भीमसेन थापा जय नेपाल।
जय नेपाल भीमसेन, हजुरलाई नमन छ एकदमै धेरै। भर्खरै वरा रहेछ,
मैले चाहिँ भीमसेन थापाको शालिग हेर्न मात्रै आउँ।
भर्खरै रहेछ। अब गोडमेल हुँदै रहेछ, फुलहरू लगाउँदै रहेछ। भीमसेन थापा पार्क, भीमसेन थापालाई पनि एकदम धेरै सम्मान छ। त्यस पछाडि यहाँ आइहालियो, फोटो खिच्न त पाइहालियो। ए लुक एट this, उहाँहरूलाई देखेपछि तपाईँहरूको छाती, मेरो त छाती यत्रो चौडा भएर आउँछ क्या, यत्रो चौडा भएर आउँछ, छाती चौडा भएर आयो, मलाई खुसी लाग्यो। फेरि पनि जय नेपाल भीमसेन थापा। तपाईँले यस्तो यस्तो राम्रो ठाउँहरू देखाइरहेको छु।
यही माथि राष्ट्रिय झन्डा, यही माथि देशका चाहिँ इतिहास, भीमसेन थापाप्रति जय नेपाल।
I hope. त्यसपछि हामीले चाहिँ टक्क लाएर अब हाम्रो खाना सेट आइसक्यो। लुक एट this, mutton, दही छ, तरकारी, दाल, त्यसपछि त्यहाँ खाना, पानी, सलाद। यो चाहिँ खाएर फिनिस हानिसक्यो होइन। अनि अहिलेसम्मको भिडियो चाहिँ कस्तो लागिरह तपाईँहरूलाई होइन, कस्तो राम्रै लागिरह होला। अब thank you so much अहिलेसम्म हेरिदिनु भयो, भिडियोलाई माया गरिदिनु भयो। Love you all, miss you all होइन। लट्स अफ लभ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक कमेन्ट गर्नु होला अनि सेयर पनि गर्नु होला। सबैजनाले हेरेर मेरो भिडियोलाई भाइरल बनाइदिनु न, के जान्छ र होइन। त्यही हो, अब आजको भिडियोलाई यति नै अन्त्य गर्छु होला है, होइन? आजको भिडियो यहीँ अन्त्य गर्छु होला।
यही सब
आजको भिडियो यहीँ अन्त्य गर्छु। लट्स अफ लभ। हामी अर्को भ्लगमा चाहिँ हामी फेरि भेट्नेछौँ। ओके, बाई बाई। हामी अब ल्याम कि ल्याम खाने ल है त।
आफूले हालेको।
गोर्खा दरबारको भ्रमण यात्रालाई यही अन्त्य गर्दै खाना खाएसँगै मैले मेरो भिडियोलाई अन्त्य गर्ने निर्णय गरेँ। तपाईँलाई अहिलेसम्मको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला र भिडियोलाई लाइक कमेन्ट गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी गोर्खा सङ्ग्रहालय, गोर्खा दरबारको सङ्ग्रहालयको भिडियो लिएर अर्को भागमा फेरि आउनेछौँ है त।